तपाईँले त मोबाइलमै घन्टीको छाप लगाउनु भएको रहेछ होइन?
हजुर हजुर सर, एकदम हाम्रो बालेन शाह भनेको एकदम हाम्रो चाहिँ फ्यान मेरो।
तपाईँको बालेन शाहको फ्यान तपाईँ?
एकदम उहाँको लागि हामीहरू एकदम उ थियो। अब घरै भत्काइदियो सर, हेर्नुहोस् हाम्रो
बस्ती नै भत्काइदियो है।
पुरै बस्ती नै भत्काइदियो हेर्नुहोस्। यहाँ मेरो दाजुभाइ दिदीबहिनीहरू सबै यही आफन्तहरू सबै बर्बाद भयो।
कति वर्ष भयो तपाईँ बस्नु भएको?
यहाँ हामी 20-21 वर्ष भयो सर बसेको।
21 वर्ष भयो।
हजुर हजुर।
तपाईँ त आजसम्म भोट ब्याङ्क हुनुभएको थियो भन्छन्।
हजुर।
पुराना नेताहरूले भोट हाल्ने भाँडो भनिरहेको थिए तपाईँहरूलाई चाहिँ, अहिले त तपाईँलाई व्यवस्थित गर्दैछ सरकारले भन्छन्।
खोइ अब कहाँ गरिदिनु भएको छ, अब त्यो कुरो त हामीलाई सबै थाहा हुनु पर्यो सर। अहिलेसम्म त के पत्ता लागेको छैन। अब कहाँ राख्नुहुन्छ उहाँले सबै कुरा गर्नुहुन्छ होला।
तपाईँलाई केही सूचना आएको छैन?
केही सूचना हामीलाई केही थाहा पाएन सर।
घरबाट सामानहरू ल्याउनु भयो?
ल्या सारे सामान त सबै सारिसक्यो।
तर प्रहरीले सहयोग गरिरहेको छ नि त।
गर्नुभएको छ, प्रहरी सरहरूले पनि सहयोग गरिराख्नु भएको छ, सबैको सहयोग भइरहेछ।
तर अगाडि हेर्नुहोस् त, ठुला ठुला घरहरू झ्याम झ्याम ढलिरहेछन्, डोजर चलिरहेछ।
सर। सरकारी जग्गामा त्यस्तै हो सर।
मन त पोलिरहेछ होला है।
मन त पोलिरहेको छैन, के गर्ने?
के अरे
बालेन सरकारलाई नै हामीले नै भोट हालेको थियो त के?
उहाँले चाहिँ एकल निर्णय गर्नुभएको हो बालेनज्यूले, उहाँको पार्टीलाई नै थाहा छैन यो निर्णय गरेको कुरो बुझ्नु भएन। तपाईँहरूले त देख्नु भएको त निर्णय त अरूलाई कसैले नसोध्ने क्या, ऊ त तिनवटा पद छ।
बारम्बार तपाईँलाई हट्नु भनेर यहाँ जानकारी दिइसकेपछि
छैन दिएको, केही दिएकै छैन,
जानकारी दिएकै छैन मेरो भाइ।
तर सर 2 दिन पहिलादेखि नै दिएको माइकिङ गरेको भन्ने सक्छ।
कानुनलाई हो, हामीले सुन्यौँ बुझ्यौँ, कानुनलाई के अरे ऊ दियो, समय दियो। अब भक्तपुरलाई नै आएर दिएला अनि हामी तातिम्ला भनेर बसेको।
हामीलाई नभनेर खोलापारी भनेर हुन्छ?
छैन
छैन, के गरी आइदिएको भए हामी रुम सुम खोजेर हामी आफ्नो सामान रुममा लगेर राख्थ्यौँ नि त।
उनीहरू ठाडा हालिसक्यो, उनीहरूको घर छ, उनीहरू ठाडा अब
भने नेपाल अधिराज्यभरि
हेर्नु यहाँ बालबच्चा यसरी
यहाँ सुन्नु ल, हुकुमवासीहरू त सम्पत्ति भएको घर भएको मान्छेहरू आउनु हामी पीडित कहाँ जानु ल भन्नु त, अब कहाँ जानु हामी?
त्यही भएर तपाईँले काठमाडौँ बाहेक अरू होइन होला भन्ने बुझ्नुभयो। तपाईँ त खोलावारीको पर्नुभयो, भक्तपुरतिरको पर्नुभयो।
रातभरि पानीमा
माइकिङ गरेको खोलापारी हो,
सबै
खोलापारी हो होइन, यहाँ आउनु पर्यो नि त माइकिङ गर्न। अनि हिजो राति किन आएको?
यहाँ इँटाले हानेको।
अन्डाउन रोपनी जग्गामा, अन्डाउन रोपनी जग्गामा
सुकुम्बासी बस्तीमा भाडा तिरेर बस्नुहुन्थ्यो कि तपाईँको आफ्नो
तिरेर
तपाईँ 4000 तिर्नु?
सस्तो भएर आएको, अब के गर्नु, दुई पैसा भए पनि बचाउनु
4000सम्म।
4000 कति परिवार बस्नुहुन्थ्यो? 4000 तिरेर कति परिवार बस्नुहुन्थ्यो?
परिवारमा त मेरो अब मिसेस बित्यो, 3जना थियौँ। अब दुईवटा छोरी सानसानै छन्, दुईवटा छोरीलाई चाहिँ अर्कैले म हेर्छु भन्दा अब त्यही त अनि पढाउन सहिँदैन, नसक्ने भएपछि अन्त्य तिर्छु। अब आफू मात्रै बसिन्छु। अस्तिसम्म हामी परिवारसहितै थियौँ, बुढी बितेपछि एक्लै भयो। अब अहिले भन्नाले एक वर्ष जति भयो।
एक्लै हुनुहुन्छ अब सरकारको उद्धारको खोजीमा हुनुहुन्छ तपाईँ
भन्नेको त हो।
सरकारले लग्यो भने तपाईँ जानुहुन्छ?
सम्पत्ति पनि छैन उता गाउँतिर?
थियो अरे पहिला, खै बाढी लग्यो के के भन्छन्। अब म त सानैमा आएको यता।
पुर्खाको घर चाहिँ कहाँ हो तपाईँको?
पहिलाको त बनेपातिर अरे, म नै सानैमा यता आएको हो नि त।
एउटा कुरा नि बा, नबुझेको कुरो चाहिँ तपाईँ पनि वास्तविक सुकुम्बासी, जग्गा हडपेर बस्ने कोही कोही वास्तविक सुकुम्बासी रहेछन्। अब तपाईँ पनि वास्तविक सुकुम्बासी हो, तपाईँले चाहिँ भाडा तिर्नुपर्ने, कसैले चाहिँ हडप्नु पर्ने कुरा बुझिएन कि यो चाहिँ?
यस्तो होइन, हाम्रो पहुँच भन्नाले
कि तपाईँहरूको पहुँच नभएर हो? पाखुरा देखाउनु पर्थ्यो यहाँ जग्गा कब्जा गर्नु पनि।
अब हाम्रो बोलिदिने मान्छे कोही छैन।
साथी, म पेप्सीकोला बस्ने हो होइन, म यहाँ ती पारीबाट बस्ने हो। यहाँनिर के हुन्छ?
पर्नुभयो वास्तविक पर्नुभयो है।
सुकुम्बासी
अनि तपाईँको सरकारी निकायबाट होइन तपाईँहरूलाई खाना वितरण, खाना खानुभयो कि भएन, बिचली छ कि छैन, के छ, सुत्केरी बालबच्चा पढाइ लेखाइ सहजीकरण गर्न आउनु भएको छैन कोही?
सुत्केरी कोही आएको भएको कोही आउनु भएको छैन, के थाहै छैन हामीलाई त।
होइन, सरकारी निकायबाट कोही आउनु भएको छैन?
समितिहरूको समिति थियो, समितिमा चाहिँ चल्थ्यो। हामी त समितिको होइन नि त, हामी त भाडा सुकुम्बासी, वास्तविक सुकुम्बासी हो।
बुवा तपाईँ हजुर सुकुम्बासी बस्तीमा भाडा तिरेर बस्नुहुन्थ्यो तपाईँ?
होइन, म त सुकुम्बासी उमै बस्ने हो।
जेस बस्तीमा
भाडा तिर्ने
भाडा पनि तिर्ने, अनि सुकुम्बासी
बस्तीमा बस्नुहुन्थ्यो।
होइन, माथि बस्दाखेरि अब रुम त त्यतिखेर पाउँथ्यो, यतिखेर चाहिँ पाइँदैन। त्यतिखेर पाइन्थ्यो, भाडा बढी थियो क्या उता।
होइन, अहिले तपाईँ यहाँनिर
यति बेला यहाँका बसोबास गर्ने जो हुनुहुन्थ्यो उहाँहरूले यहाँबाट सामान स्थानान्तरण गरिरहनु भएको छ, हामी देखाइराखेका छौँ। र सामान सार्नको लागि नेपाल प्रहरी, काठमाडौँ महानगरपालिका प्रहरी लगायतको टिमले सहयोग गरिराखेको छ। हामी यति बेला तपाईँलाई देखाइराखेका छौँ। पानी हल्का परिराखेको अवस्था छ। यति बेला यसरी यहाँ बाख्रा लगिराखेको छ। हामी देख्छौँ सुँगुर, यहाँ सुँगुर लगिराखेको छ जो भित्र पालन गरिरहनु भएको थियो व्यवसायिक रूपमा भने यसरी यहाँ गाडीमा राखेर अन्यत्र लैजाने क्रम जारी छ, सुरक्षित स्थानमा लैजाने क्रम जारी छ। र विशेष त यहाँका हरेक जनावरदेखि लिएर सबैलाई स्थानान्तरण गरिराखिएको छ। हामी देखाइराखेका छौँ यसरी व्यवस्थित रूपमा लगिराखिएको छ। यहाँबाट भने यतापट्टि हामी देखाउन सक्छौँ यहाँ काठमाडौँ महानगरपालिका र नेपाल प्रहरीको सुरक्षा टिम बाक्लो छ। अनि यो पुरै भत्काइएको अवस्था छ, हामी देखाइराखेका छौँ तपाईँलाई पुरै भत्काइराखेको अवस्था। दर्शक महानुभाव, यसरी सुकुम्बासी बस्तीमा बसोबास गर्दै आउनुभएका महानुभावहरू यसरी यहाँ बाक्सा, आफ्ना बाल्टी लगायतका सामानहरू लिएर जाँदै हुनुहुन्छ। तर पछाडिपट्टि ठ्याक्कै जेसिबीले घरहरू हानिरहेको अवस्था छ भने यहाँ सामानहरू निकाल्ने क्रम जारी छ। र यहाँपट्टि तलैमाथि गएर, एक तलामाथि गएर जेसिबीले हानिरहेको छ भने यताबाट आफ्ना सामानहरू ल्याउने क्रम जारी छ। हामी तपाईँलाई देखाइराखेका छौँ सुकुम्बासी बस्ती मनोहरबाट र मनोहरमा यति बेला घरहरू हानिरहेको अवस्थामा यसरी आफ्ना सामानहरू लगेर जाँदै हुनुहुन्छ र पछाडिपट्टि बस्तीहरू भत्काइँदैछ। र एउटा यो हृदय विदारक दृश्य पनि हो। तर कुरा के पनि हो भने यहाँ आफ्ना घरहरू बनाएर जग्गा अतिक्रमण गरेर 2000, 3000, 4000 यसरी नै बिक्री वितरण गरिएको थियो प्रत्येक कोठाको।
भनेर हामीलाई यहाँका सुकुम्बासी बस्तीमा बसोबास गर्दै आउनुभएका महानुभावहरूले हामीलाई जानकारी गराउनु भएको छ। यसरी यहाँ डोजरले एक तला माथि नै चढेर जेसिबीले हानिरहेको छ घरहरू। यहाँ जेसिबी भन्ने हो भने धेरै जेसिबीहरू प्रयोग भइराखेको छन्, हामी देखाउन सक्छौँ। यता पनि हानिरहेको छ जेसिबीले, हो यहाँनिर देखाउन सक्छौँ हामी, यता हानिरहेको छ, यतापट्टि पनि हानिरहेको छ।
जेसिबीले तलामाथि चढी चढी चाहिँ यस्तो घरलाई चाहिँ तलामाथि चढेर हानिरहेछ ल।
प्रहरीको बाक्लो उपस्थिति छ र यहाँभित्र यो एउटा एरिया बनाएको छ प्रहरीले, त्योभन्दा भित्र जान कसैलाई दिएको छैन, निषेध गरेको छ र सुरक्षा टोली यसरी खटिराखेको अवस्था छ भने हामी देखाइराखेका छौँ।
हानिरहेको छ घरद्वारा भत्काइरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ। वास्तवमै यो जेसिबीले त हामीलाई पनि आश्चर्य नै
यहाँ
दुई तलामाथि चढेर
यो घर हेर्न सक्छौँ, यसरी हानिरहेको छ घरले। लाग्छ कि यो कुनै म्याजिक भइरहेको छ जस्तो लाग्छ।
फिल्मको सुटिङ जस्तो भइरहेको छ दर्शक यहाँ
यहाँ जस्तो सुटिङमा कहिले कसो यसरी घरहरू हानिन्थे र अहिले चाहिँ नेपालमा यसै गरी नै नेपाल सरकारले हानिरहेको छ, हामी देख्न सक्छौँ।
यस्तो
छ भन्ने सुनेको थियो।
यसरी यहाँ आफ्ना घरहरू भत्काइँदै गर्दाको दृश्यहरू यसरी हेरिरहेको अवस्था अलिकति हृदय विदारकै देखिन्छ र हामी तपाईँलाई देखाइराखेका छौँ।
कहिलेकाहीँ यस्तो दृश्य भनेको आउँछ, मुभीतिर देखिन्थ्यो। प्रत्यक्ष
यहाँ बस्ती भत्काइराखिएको छ,
मनोहरामा डोजरले यसरी आक्रामक तरिकाले घर
बाक्लो सुरक्षाकर्मीको बाक्लो उपस्थिति छ
रेडिएसन छ, होचोपन छ। अब यो सही गर्यो या गलत गर्यो राज्यले के गर्दैछ भन्ने कुरा तपाईँले प्रतिक्रिया दिनुहोला।
र बस्तीहरू यसरी भत्काइँदै गर्दा यहाँ ठुला ठुला बिल्डिङहरू छन्।
दर्शक हामीले भनेको जस्ट देखाएर तपाईँहरू समक्ष पुर्याउने हो।
विशेष त यो सुकुम्बासी बस्तीमा यी बिल्डिङहरू भत्काइराखिएको छ र अलिकति जेसिबीलाई समय लागेको, अन्यत्र ठाउँमा भने बाँसका टहराहरू हुन्थ्यो भने यहाँ ठुला ठुला बिल्डिङहरू छन् र विशेष त यो बिल्डिङहरू बाहिर घर हुने र यहाँ आएर लगानी गरेर र आफ्नो राजनीतिक आडमा बनाइएका बिल्डिङहरू हुने यिनीहरू हामी देखाउन सक्छौँ।
मूल्याङ्कन तपाईँहरूले गर्नुहोला। जनप्रति उहाँहरूले कृपया कमेन्टमा जनाउनु होला, सही हो या गलत हो। कुनै फिल्मको सुटिङभन्दा कम छैन दर्शकवृन्द यो।
र अहिले बालेन सरकार आइसकेपछि जेसिबीले हानिरहेको छ भने वास्तविक सुकुम्बासीहरूलाई उचित व्यवस्थापन गरिराखेको अवस्था छ, हामी देखाइराखेका छौँ यति बेला।
चलिरहेका छन्। यहाँ हेर्न सक्नुहुन्छ चलिरहेको छ।
यो दृश्य मनोहर बस्ती काठमाडौँको हो र यहाँ यसरी ठुला ठुला बिल्डिङहरू हानिराखिएको छ।